The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले लगातारको वर्षासँगै बाढी पहिरोले पुर्याएको जनधनको क्षति र राहत तथा उद्धारमा भइरहेको सरकारी प्रयासका सम्बन्धमा गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 906मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। टेलिफोन नम्बर पुनः एकपटक 55 41 906। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। यो वर्षायाममा बाढी पहिरोको घटनामा मात्रै झन्डै 100 जनाले ज्यान गुमाइसकेका छन्। करिब 10,000 घर परिवार विस्थापित भएको तथ्याङ्क छ। मानवीय र भौतिक क्षतिको अङ्कगणित सायदै गर्न सकिन्छ। मुलुकका अधिकांश क्षेत्र बाढी र पहिरोको उच्च जोखिममा अझै पनि छन्। अर्को गम्भीर चुनौती भनेको बाढी पहिरो प्रभावित क्षेत्रका बासिन्दा बिरामी पर्न थालेका छन् र यसले महामारीको रूप लिने चिकित्सकले चेतावनी पनि दिएका छन्। यस्तो अवस्थामा आपतकालीन उद्धार, राहत तथा विपद व्यवस्थापनमा सरकारी भूमिका किन प्रभावकारी भइरहेको छैन? कुराकानीका लागि आजका अतिथि गृह मन्त्रालयका प्रवक्ता यादव कोइराला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यादवजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद यहाँलाई।
लगातारको वर्षासँगै देशका विभिन्न भागमा बाढी पहिरोका कारण जनधनको ठूलो क्षति भइरहेछ। विपद व्यवस्थापनको जिम्मेवारी पाएको निकाय तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ?
निश्चय नै यहाँले भने जस्तै देशमा यो वर्ष मनसुनको प्रभाव बढी परेको कारणले गर्दा केही क्षेत्रहरू डुबान भएका छन् भने केही क्षेत्रहरू बाढीको चपेटामा परेको छ र केही क्षेत्रहरू पहिरोको कारणले गर्दा धेरै जनधनको क्षति भएको निश्चय नै हो। र गत वैशाखदेखि हालसम्म यही बाढी पहिरोको कारणले गर्दा मृत्यु हुनेको सङ्ख्या 155 जना र 36 जना हराइरहेको अवस्था छ भने 117 जना घाइते रहेको अवस्था छ। त्यस्तै साउनमा आएको अविरल वर्षा र यसले पुर्याएको क्षतिको विवरण हेर्दा हालसम्म मृत्यु भएको सङ्ख्या 84, बेपत्ता 10 जना र घाइते 37 जना रहेको देखिन्छ। र यसै दौरानमा घर 538 पूर्ण रूपले क्षति भएको, आंशिक 418 का रूपमा चाहिँ केही बस्न लायक र केही बस्न लायक नभएको भनेर हामीलाई विवरण प्राप्त भएको छ। यसरी यो जुन बाढी पहिरोको कारणले गर्दा अहिलेको मनसुन र त्योभन्दा अगाडि प्री मनसुनको कारणले गर्दा देशका विभिन्न क्षेत्रहरूमा धेरै जनधनको क्षति देखिन्छ। यद्यपि हामी यसका लागि निरन्तर प्रयासमा रहेका छौँ र यसबाट हामीले खोज तथा उद्धार र राहत वितरण कार्यहरू सफलतापूर्वक काम गर्दै आएका छौँ।
हजुर,
यद्यपि अहिलेको यो जुन मौसमको प्रतिकूलता र बाटोघाटोको प्रतिकूलताको बावजुद पनि हामीले यी कामहरू अहिले सम्पन्न गरेका छौँ।
मैले अहिले भूमिकामा भने भन्दा पनि तपाईँले निकालेको तथ्याङ्क झन् बढी भारी छ। मैले चाहिँ साउन 15 सम्मको हेरेको थिएँ। यो गृह मन्त्रालयको काम भने चाहिँ क्षतिको तथ्याङ्क निकाल्ने मात्रै हो कि विपद व्यवस्थापनको पूर्व तयारी पनि भइरहेछ तपाईँहरूको? होइन भने यति यो एक महिनाको दुई महिनाको अवधिमा यति धेरै क्षति कसरी भयो?
निश्चय यहाँले भनेको कुरा पनि हुन्। अब यसका लागि गृह मन्त्रालय के गरिरहेछ, पहिले हामी अलिकता यसको हिस्ट्री पनि हेरौँ, ब्याकग्राउन्डमा पनि जाउँ र यसका बारेमा अलिकता हामी मनन र ऊ पनि गरौँ।
हजुर हजुर।
हामीले चैतको अन्त्यतिर गृहमन्त्रीको संयोजकतामा रहने केन्द्रीय दैवी प्रकोप उद्धार समिति छ, त्यो समितिले यो मनसुन पूर्व तयारीको लागि केही कार्य योजनाहरू अगाडि ल्याएको थियो र त्यसमा विभिन्न हामीसित रहेका क्लस्टरहरू छन्। केन्द्रमा 12वटा क्लस्टर छन् भने जिल्लामा 8वटा क्लस्टर छन्, जसले आफ्नो आफ्नो क्षेत्रमा क्षेत्रगत रूपमा काम सम्पन्न गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको निम्ति तपाईँलाई मैले अहिले भन्नुपर्दा खानेपानीको पाइप गयो अथवा खानेपानी पुगेन भनेदेखि नै वास क्लस्टर भन्ने छ, उसले त्यो काम गर्नुपर्ने हुन्छ। बाटोघाटो गयो भनेदेखि नि अब हामीले यो रोड विभागलाई दिएको हुन्छ, उसले काम गर्दछ। त्यस्तै तरिकाले खाद्यान्न अथवा चाहिँ अरू छ भने रेड क्रस लगायतको गैर सरकारी संस्थालाई चाहिँ हामीले जिम्मा दिएको हुन्छ, त्यहाँ सरकारको लगानी हुन्छ, उसले चाहिँ त्यो ठाउँमा पुर्याउनु पर्ने हुन्छ। त्यसरी हामीले विभिन्न क्लस्टर गरेका छौँ। यो क्लस्टर किन विभाजन गरेका हुन्छौँ भनेदेखि एउटै ठाउँमा एउटै निकायले सबै काम गर्न नभ्याउने भएको हुनाले विभिन्न क्लस्टरमा विभाजन गरेको हुन्छौँ।
र त्यो क्लस्टर माथि चाहिँ जिल्लामा दैव प्रकोप उद्धार समिति भन्ने छ, त त्यहाँ जिल्ला दैव उद्धार समितिमा चाहिँ त्यहाँको राजनीतिक दलका सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, त्यसपछिबाट अरू कार्यालय प्रमुखहरू हुनुहुन्छ, सबै व्यक्तिहरू हुनुहुन्छ। उहाँले नीति निर्धारण गर्ने, नपुगेको ठाउँमा चाहिँ खोज तथा उद्धारको कार्यहरू पुर्याउने र त्यो ठाउँमा कसरी इफेक्टिभ प्रभावकारी रूपले काम सम्पन्न गर्न सकिन्छ भन्ने बारेमा चाहिँ त्यसको विश्लेषण, समन्वय, सहकार्य गर्ने कार्य चाहिँ यसले गर्दछ। यी कामहरू गर्नको लागि चाहिँ त्यहाँ नेपाली सेना हुन्छ, नेपाल प्रहरी हुन्छ, सशस्त्र प्रहरी हुन्छ, सम्पूर्ण त्यो टिमलाई चाहिँ परिचालन कसरी गर्ने, साधन स्रोत सम्पन्न कसरी गर्ने र कसरी त्यो ठाउँमा पुर्याउने भन्ने कुरा लगायतको कामहरू यसले गर्नुपर्ने हुन्छ र चाहिँ त्यो काम गरेको हुन्छ। र यसको लागि चाहिँ हामीले चाहिँ जुन चैतमा बसेको चाहिँ प्री मनसुन कार्ययोजना 2072 यहाँले हेर्नु भने त्यहाँ प्रष्टसितले लेखेको छ। हामीले केही कामहरू यसपालि सम्पन्न गरेका छौँ। जस्तो जल तथा मौसम विज्ञान विभागले माथिल्लो तटीय क्षेत्रमा रहेका नदी नालाहरूमा चाहिँ साइरन लगायतको चाहिँ अर्ली वार्निङ सिस्टम जडान गर्ने भनेको थियो, त्यो जडान गरिसकेको छ। एसएमएस मार्फत चाहिँ तल्लो तटीय क्षेत्रका जनतालाई त्यो सूचनाहरू दिने भनेको थियो, अहिले दिइरहेको छ। यहाँलाई थाहा छ त एनसेलसित अथवा चाहिँ एनटिसीसित चाहिँ त्यो समन्वय गरेर चाहिँ त्यो काम हामीले सम्पन्न गरिसकेका छौँ। अनि त्यस्तै तरिकाले चाहिँ बाढी जुन यो 14वटा जिल्ला भूकम्प प्रभावित थियो, ती जिल्लाहरूमा रहेका व्यक्तिहरू, जोखिममा रहेका व्यक्तिहरूलाई चाहिँ अन्यत्र सार्ने भन्ने थियो भूगर्भ विभागबाट प्राप्त प्रतिवेदन, त्यो अनुसार चाहिँ हामीले चाहिँ उहाँहरूलाई सुरक्षित ठाउँमा अर्को ठाउँमा सारेका छौँ र केही सार्ने क्रममा छौँ।
हजुर प्रवक्ताजी, मैले तपाईँले यति भनिरहँदाखेरि सरकारी निकायहरू यति संयन्त्रहरू यति धेरै परिचालित तपाईँले गरिरहँदाखेरि, परिचालन गरिरहँदाखेरि विपद व्यवस्थापन क्षतिको न्यूनीकरण गर्न चाहिँ किन तपाईँहरू सकिरहनु भएको छैन?
हामीले घरहरू बनाएका छौँ।
यसको प्रभाव चाहिँ किन, प्रभाव मूल्याङ्कन किन यसरी चाहिँ हुन नसकेको भन्न खोजे?
यसको लागि मात्रै आउँदैछु। अब दोस्रोमा हामी जुन यो पूर्व तयारीको कार्यक्रम गरौँ। अब अहिले पहिले म यहाँलाई भन्नु एउटा भौगोलिक बनोट, भौगोलिक जटिलता, मौसमी प्रतिकूलता, तिनवटा कुरा यहाँहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने विषय मात्र मैले यहाँ राखिरहेको छु। यो भौगोलिक प्रतिकूलता के अरे भौगोलिक बनोट र मौसम प्रतिकूलताको कारणले गर्दा आउँदैमा हामीले कहिलेकाहीँ तुरुन्तै रेस्क्यु गर्न सक्ने अवस्था रहन सक्दैन। र यहाँलाई थाहा छ एउटा कुरा चाहिँ यहाँले के बुझ्नुपर्छ भनेदेखि भौगोलिक बनोटको कारणले गर्दा आउँदैमा चाहिँ हाम्रा जमिनहरू एकदम चिरा परेको छ, एकदम जोखिमयुक्त अवस्थाका जमिनहरू छन्। हामीले जहाँ विकासमा कहिलेकाहीँ मैले भन्ने गरेको छु, विकास गर्दा आउँदैमा हामीले विनाश पनि सँगसँगै निम्ताएका छौँ। तपाईँ गाउँतिर जानु भनेदेखि नै चाहिँ हामीले बाटो त गाउँतिर लग्यौँ, तर बाटो लाँदा आउँदैमा चाहिँ त्यहाँ प्राविधिक दृष्टिकोणबाट उपयुक्त थियो थिएन, त्यो ठाउँबाट बाटो लानु हुन्थ्यो हुँदैन थियो आदि इत्यादि हामीले हेर्न सकेका छैनौँ, जसको कारणले गर्दा भूक्षय गएको छ। हेर्नुहोस्, त्यही ठाउँमा पहिरो गएको छ, त्यही ठाउँमा तटीय क्षेत्रमा रहने व्यक्तिहरूको चाहिँ नोक्सान भएको छ, त्यहाँ क्याजुअलिटी भएको छ, त्यो ठाउँमा चाहिँ घरहरू पहिरोमा पुरिएका छन्। अब भनेपछि अब यी कामहरूको लागि हामीले विकास निर्माण गर्ने बेलामा चाहिँ अलिकति केही कुराहरू पुर्याउनु पर्नेछ। अर्को तपाईँलाई दोस्रो कुरा भन्छु, नेपालको पहाडी क्षेत्र भनेको उच्च पहाडी क्षेत्रको कुरा गर्नुहुन्छ नि, हिमाल, हामीसित हिमाल भएको हुनाले चाहिँ हिउँ पातहरू हुन सक्ने कारणले गर्दा डिजास्टर भइरहन्छ। मध्य पहाडी क्षेत्र भन्नुहुन्छ भने के अरे यो पहिरोको कारणले गर्दा जोखिमयुक्त क्षेत्रहरू छन्। मेचीदेखि महाकालीसम्मको हरेक क्षेत्र हेर्नु भनेदेखि मात्रै हामीसित कि पहिरोमा बसेका बस्तीहरू छन् कि चाहिँ पहिरो मुनि बसेका बस्तीहरू छन्। त्यो कारणले गर्दा आउँदैमा चाहिँ त्यो हामीले न्यून क्षति हुने मात्रै हामीले कार्य गर्दछौँ, त्यहाँमा सबै कुराहरूलाई चाहिँ हामीले जोगाउन सक्ने अवस्था पनि हुँदैन।
हजुर हजुर
अर्को कुरा सुन्नुहोस्, यहाँ तराईकोतिर जानुहुन्छ भनेदेखि नै डुबान हुन्छ त्यहाँनिर। अब हाम्रो भौगोलिक बनोटलाई पहिले मनन गरौँ, त्यसपछिबाट यो 155 जना भनेको तपाईँको वैशाखदेखि अहिलेसम्मको हामीले निकै न्यून क्षति भनेर हामीले यसलाई मूल्याङ्कन गर्छौँ।
हजुर हजुर या त
चिनमा मात्रै तपाईँ एकचोटिमा, चिन भनेको त हामीभन्दा सम्पन्न राष्ट्र हो नि, त्यो ठाउँमा तपाईँले एक दिनमा मात्र तपाईँले 155 जना 200-500 जना मरेको सुन्नुहुन्छ, सुन्नुहुन्न?
सर्वसाधारणको एउटा गुनासो नि प्रवक्ताज्यू, पार्टीका नेताहरूलाई मन्त्रीहरूलाई कुनै कार्यक्रममा भाग लिन चाहिँ तपाईँहरू उत्तिनखेरै जहाज हेलिकप्टर उपलब्ध गराउनुहुन्छ। बाढी पीडितहरू हप्ताौँदेखि राहत तथा उद्धारको पर्खाइमा बसिरहेका हुन्छन्, तर तपाईँहरूको उपस्थिति कहिले देखिन्न। यतातर्फ चाहिँ तपाईँहरूको ध्यान किन जान नसकेको भन्ने चाहिँ आम गुनासो छ के?
होइन, ठिक छ, यो कुरा गुनासो पनि आउनु स्वाभाविकै पनि हुन्छ, यो नबुझेर पनि हामी गुनासो गर्दछौँ। र धेरै कुराहरू हामीले अहिलेसम्म कसैलाई पनि हेलिकप्टर कुनै पनि सरकारले पैसा तिरेर कुनै पनि पार्टीको कार्यक्रमको लागि, कुनै पनि मन्त्रीको कार्यक्रमको लागि, कुनै पनि त्यस्तो कामको लागि अहिलेसम्म हामीले एउटा पनि हेलिकप्टर चलाएका छैनौँ। हामीले जम्मा चलाउने भने विपदको लागि मात्रै चलाउँछौँ। विपदको यदि निरीक्षण आवश्यक पर्दैन भनेर भन्यो भने त्यो पनि ठिक छ, भोलिदेखि नचलाउँला। होइन, निरीक्षण जानको लागि हामीले एक दुईचोटि हामीले निरीक्षणको लागि मन्त्री प्रधानमन्त्रीहरू लगायतको गएर त्यो ठाउँमा हेरेर आउनुभएको छ। त्योभन्दा बाँकी रहेको हामीले अहिलेसम्मका जति छन् हामीसित बिल प्राप्त भएको विपदको लागि मात्रै चाहिँ ती हेलिकप्टरहरू प्रयोग गरेका छन्, एक नम्बर। दोस्रो नम्बरमा चाहिँ हाम्रो, मैले अहिले पनि भने, यो मौसमको जटिलता प्रतिकूलताको कारणले गर्दा आउँदैमा हामीसित हेलिकप्टर छ, अहिले पनि छ ल, नेपालगञ्जमा हेलिकप्टर छ, उसमा हाम्रो इटरीमा हेलिकप्टर छ, काठमाडौँ हेलिकप्टर छ, तर भनेका बेला उद्धार गर्न हामी सकिरहेको छैनौँ।
तपाईँहरूसँग हेलिकप्टर छ, उहाँ चाहिँ सप्तरी सिराहामा चाहिँ बाढी पहिरोले बाट पीडितहरूले चाहिँ एक पुका चाउचाउ खान नपाएर चाहिँ भोकभोकै बस्नु परेको छ, के भएको छ यस्तो?
हामीले त्यही त्यो यहाँले त्यो अनुमानका भर कि यथार्थ हो त? अस्ति अनुमान होइन, हामीसित होइन, एकजनाको मात्रै नसुनौँ न, मेरो पनि सुनौ कुरा है।
होइन, हामीसँग त्यस्तै खाले सूचना आएको छ। तपाईँहरूले हजुर हजुर
एकजना व्यक्तिले टिपाको भरले मात्रै यहाँहरूले चाहिँ त्यो बाहिरबाट मूल्याङ्कन गरिदिनु भनेदेखि त त्यो जस्टिक हुँदैन होला।
हजुर हजुर
तर हामीले के पनि विचार गरौँ भनेदेखि नि, हामीले जब इटरीबाट रहेको हेलिकप्टर छ, इटरीबाट रहेको हेलिकप्टरबाट चाहिँ त्यो क्षेत्रमा चाहिँ हामीले खाद्यान्न र गैर खाद्यान्न सामग्रीहरू त्यो ठाउँमा ढुवानी गरेर पुर्याएका छौँ र त्यो रेस्क्यु उद्धार पनि गरेका छौँ। त्यो कुनै पनि हेरौँ, हामीसित रहेको हेलिकप्टरबाट त जति सकिन्छ, जुन ठाउँमा चाहिँ हेलिकप्टर बस्न सक्दैन त के चाहिँ गर्न सकिन्छ, हामी माथिबाट झार्ने नै हो।
हजुर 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 हजुर।
हामीले त्यो पनि हेरौँ कि हामी सधैँ हामीलाई आलोचना गर्दा आउने हामीले के पनि बुझ्नु पर्यो भनेदेखि नि हामी सक्यौँ सक्यौँ भनौँ।
तपाईँहरूको यो जिल्ला दैवी प्रकोप उद्धार समिति छ नि, यसले चाहिँ के काम गरिरहेछ अहिले?
हजुर, हो, जिल्ला दैव सबै काम भनेको जिल्ला दैव उद्धार समितिले नै काम गरेको हुन्छ। किन भन्दाखेरि त्यसको काम भनेको खाद्यान्नहरू चाहिँ सङ्कलन गर्ने, त्यसपछि वितरण गर्ने, रेस्क्यु गर्ने, हरेक कुराहरू केन्द्रले भनेको त केवल नीति मात्रै बनाउँछ र आवश्यकता रकम मात्रै पठाउँछ। त्यहाँभन्दा बाँकी रहेको सम्पूर्ण काम भनेको के अरे जिल्ला दैव उद्धार समिति जुन हुन्छ हाम्रो, त्यसले सम्पूर्ण काम त्यो जिल्लामा गरेको हुन्छ, समन्वयात्मक ढङ्गले गरेको हुन्छ।
हजुर हजुर।
तपाईँ सेना परिचालन भयो अथवा चाहिँ प्रहरी परिचालन भयो अथवा सशस्त्र परिचालन, सम्पूर्ण काम चाहिँ त्यो जिल्ला दैव उद्धार समितिले गरेको हुन्छ। कानुनले प्रष्ट हामीलाई निर्देशन गरेको छ, त्यो बमोजिम काम हुन्छ। त्यसले गर्दा यो डिजास्टरको लागि अथवा विपदको लागि सम्पूर्ण काम भनेको जिल्लाबाट हुने भएको हुनाले त्यहाँबाट सम्पूर्ण कामहरू भइरहेको हुन्छ।
जस्तो केही वर्ष अगाडि कोशीको बाढी, सिन्धुपाल्चोकको जुरे पहिरो जस्ता ठुल्ठुला विपत्ति अहिले यो वर्ष देखिसकेका छैन। सानसानो घटनामै यति ठुलो सङ्ख्यामा मानवीय क्षति भइरहेछ। अब भौतिक क्षतिको चाहिँ कुरै नगरौँ, अन्य चाहिँ घरबार विहीनहरूको विपदसँग जुन दिन पूर्व तयारीको अभाव चाहिँ हाम्रोमा देखिरहेछ कि के छ?
हो, यो चाहिँ अलिकति हामीसित मैले माथि उल्लेख गरे जस्तो केही।
तपाईँलाई म जोडिहालौँ कोइरालाज्यू, तपाईँ भन्नुहोला।
हजुर हजुर हजुर
जस्तो अब हामीलाई भूकम्पले पनि ठुलो पाठ सिकाएको छ।
हजुर हजुर हजुर, एकदम सही कुरा, म त्यही भन्दैछु। जस्तो कि हामीसित चाहिँ कस्तो भयो अहिलेको स्थिति भनेदेखि नि अलिकता हाम्रो भूगर्भ र भूबनोटलाई विचार गर्ने हो भनेदेखि नि हामी एकदम जोखिमयुक्त क्षेत्रमा बसिरहेका छौँ। अनि यहाँ एक ठाउँ मात्रै होइन, काठमाडौँको कुरा मात्रै होइन, मेचीदेखि महाकालीसम्मका हाम्रा भौगोलिक बनोटहरू हेर्ने हो भनेदेखि नि असाध्यै जोखिमयुक्त क्षेत्र हुने यिनीहरू यो साबिकदेखि नै हामी त्यो रूपमा हेर्दछौँ। र अहिले अलिकता हामीले विकासका नाममा केही वन विनाशहरू गरेका छौँ। वन विनाशकै कुरा गरौँ, बाटो विनाशकै कुरा गरौँ, भूगर्भ विनाशकै कुरा गरौँ, हामीले चाहिँ इन्क्रोचमेन्ट गरेका छौँ। ठुला नदीहरूलाई चाहिँ हामीले साँगुर्याउने काम गरेका छौँ, साना नदीहरूलाई साँगुर्याउने काम गरेका छौँ। अब भनेपछि उसले आफ्नो प्राकृतिक बहावलाई यथास्थितिमा उसले चाहिँ प्रस्तुत गर्ने बेलामा चाहिँ त्यहाँ धेरै क्याजुअलिटी हुन्छ, धेरै डिजास्टर हुन्छ। एउटा कुरा विचार गरौँ। दोस्रो नम्बरमा चाहिँ हामीले जति यो भू उपयोग नीति भन्ने छ, यो भू उपयोग नीति हामीले लागू गऱ्यौँ, तर कस्तो ठाउँमा घर बनाउने, कस्तो ठाउँमा जङ्गल रोक रोपान गर्ने, कस्तो ठाउँमा चाहिँ यो खेतीयोग्य जमिन राख्ने, यो कुरा चाहिँ हामीले कानुनले तय नगरेको हुनाले चाहिँ हामीले नीति सीमित नीतिमा मात्रै बस्यौँ। हामीले यसलाई चाहिँ एउटा अर्बनाइजेसन प्लान बनाएर त्यो ठाउँमा यो ठाउँमा चाहिँ बस्ने योग्य छ, यो ठाउँमा राखौँ भनेर हामीले चाहिँ एउटा प्लान बनायौँ भनेदेखि सम्भवतः यहाँले भनेको डिजास्टर त्यो ठाउँमा थोरै मात्रै क्याजुअलिटी हुन्छ, थोरै थोरै मात्रै के हुन्थ्यो होला। तर अहिले त के छ भने एउटा गाउँमा तिनवटा घर छन्, एउटा पुरै सिङ्गो गाउँमा तिनवटा घर छन्, त्यो तिनवटा घरहरू एउटा 5 घन्टाको बाटोमा छ, एउटा 3 घन्टाको बाटोमा छ, एउटा 2 घन्टाको बाटोमा छ। अब तपाईँ सबै ठाउँमा चाहिँ एउटा गाउँ गयो, एउटा गाउँको एउटा घर गयो भने त्यो गाउँै गएको देखिन्छ, अनि त्यहाँ धेरै मान्छेहरूको चाहिँ क्याजुअलिटी जान सक्ने अवस्था छ।
हजुर।
त्यसले गर्दा छरेर रहेको छ नि त।
जस्तो हजुर हजुर जस्तो जोखिमपूर्ण स्थानहरूको क्षेत्रहरूको अब ती बस्तीहरूको पहिचान पनि तपाईँहरूले गर्नुपर्ने थियो होला, अथवा जोखिममा रहेका चाहिँ बस्तीहरूलाई स्थानान्तरण गर्ने कुराहरूमा त गृह मन्त्रालय चुकिरहेछ नि, होइन?
होइन, हामीले हाम्रो म गृह मन्त्रालयको काम मैले अहिले पनि भने पूर्व तयारीको काम हाम्रो हो। दोस्रो नम्बरमा चाहिँ रेस्क्युको काम हो र तेस्रो रिलिफहरू आइटम बाँड्ने काम हो हाम्रो। तिनवटा काम हो गृह मन्त्रालयको। सिङ्गो गृह मन्त्रालय गर्ने काम यति हो। तर हामीले समानात्मक ढङ्गले भनेको चाहिँ यहाँले भने जस्तो तरिकाले जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण गर्ने लगायतको कामहरू चाहिँ भूगर्भ विभागले दिएको प्रतिवेदनका आधारमा सहरी विकास मन्त्रालयले त्यो ठाउँमा कहाँ राख्ने, अर्बनाइजेसन प्लान कहाँ बनाउने भन्ने कुरा चाहिँ उता बाटो पर्ने भएको हुनाले केही कुराहरू चाहिँ हामीले समन्वय मात्रै गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यहाँ
भनेपछि समन्वयमा चाहिँ अभाव भयो, समस्या भयो।
अभावै नभनौँ, हामीका कानुनमा रहेका अलिकति केही कमजोरीहरू हुन सक्दछन्। कानुनको कारणले गर्दा आउँदैमा किनभनेदेखि जग्गा त मेरो हो नि त, मेरो जग्गा भएको कारणले गर्दा मैले जहाँ पनि घर बनाउन पाउने भएँ। पहिरो मुनि बनाए पनि मैले क्वेसन गरेँ भने मेरो जग्गा बनाएँ भन्ने कुरा भयो, अनि दलदलमा बनाए पनि मेरो जग्गा बनाउने भन्ने कुरा, कुलोमा बनायो भने मेरो जग्गा भन्ने कुरा भयो कि। त्यसले गर्दा आउँदै हामीसित अलिकति यो कानुनको हामीसित अभाव नै हो कि अथवा के हो, हामीसित चेतनाको अभाव हो कि कानुनको अभाव हो, यो कुरा चाहिँ अलिकति हामीले मनन गर्नुपर्ने अवस्था चाहिँ छ।
जस्तो अब सप्तरीको तिलाठीमा जुन प्रकारको समस्या देखियो केही दिन अघि, भारतीय पक्षले एकपक्षीय रूपमा चाहिँ बाँध निर्माण गर्दा चाहिँ समस्या देखियो, त्यहाँ झडप पनि भयो, सरकारको उपस्थिति त्यहाँ देखिएन, भारतीय पक्षको ज्यादतीका विरुद्ध सर्वसाधारण नागरिक चाहिँ टाउको फुटाएर आउँछ, त्यो के त्यस्तो समस्या देखियो, सरकारको उपस्थिति किन देखिएन त्यहाँ?
होइन, सरकारको उपस्थिति भन्दा पनि बिओपी क्याम्प नै त्यहाँ छ नि, हाम्रो सशस्त्रको त्यहाँ क्याम्प नै छ। भइदियो के भनेदेखि अलिकति त्यहाँको इतिहास पनि कोट्याएर हेरौँ अलिकति हामीले।
हजुर हजुर।
त्यहाँ भनेको कस्तो छ भने तिलाठीको कुरा गर्दा उतापट्टि कुनौली तिर हेर्ने हो भनेदेखि यहाँबाट गएको पानी त पक्कै पनि दक्षिणतिरै बग्छ नि हाम्रो पानी सबै। दक्षिणतिर बग्दा आउँदैमा चाहिँ उता भारतीय पक्षबाट चाहिँ आफ्नो खेत जोगाउनको लागि भनेर एउटा त्यहाँ बाँधहरू बाँध्ने अथवा चाहिँ त्यो यताबाट गएको नदी जुन ठुलो नदी थियो त्यसलाई सानो बनाएर त्यहाँबाट लाने कोसिस पहिलेदेखि भएको रहेछ। अब अलिक धेरै अगाडिदेखि भएको देखिन्छ त्यहाँ। त्यति भइसकेपछि अब अहिलेको बाढी त एकदम ठुलो रूपमा आएको थियो त्यहाँनिर, र बाढी सँगसँगै यहाँबाट जाने गेगर भयो, बालुवा भयो, त्यो कारणले गर्दा हिजोको दिनमा चाहिँ गहिरो थियो, त्यहाँबाट पानी सहज तरिकाले गयो। तर अहिले चाहिँ त्यो ठाउँमा पुरिन थालेको हुनाले चाहिँ त्यसले डुबान क्षेत्र परिणत गर्यो। डुबाउनु त दुवैतिर, नेपालतिर पनि डुबाएको थियो, इन्डियातिर पनि डुबाएको थियो होला। इन्डियातिर चाहिँ बोरा लगाएर चाहिँ त्यो डुबाउनुबाट चाहिँ उनीहरूले बचाउने कोसिस गरे, त्यसको प्रतिफल नेपालतिर पानी फर्क्यो। अनि त्यो भइसकेपछि चाहिँ त्यहाँनिर सम्झाइ बुझाइ गर्दा आउँदैमा त्यहाँको प्रहरी लगायतको सम्झाइ बुझाइ पनि गरेका छन्। सम्झाइ बुझाइ गर्दा आउँदैमा चाहिँ दुवैतर्फबाट चाहिँ किनभने आक्रोश त तात्कालीन अवस्थामा चाहिँ हुन्छ नि, मेरो घर डुब्न आँटो, मेरो जग्गा डुब्न आँटो भनेदेखि आक्रोश हुन्छ, स्वाभाविक रूपले त्यहाँ आक्रोश भयो। आक्रोश भइसकेपछि त्यहाँ दुवैतर्फको झडप भयो। तर हामीले चाहिँ कसैलाई त्यो सहज तरिकाले चाहिँ त्यो झडपलाई यतापट्टि नेपालको तर्फबाट नेपालको प्रहरी र उता इन्डियाको तर्फ इन्डियाको प्रहरीले चाहिँ सम्झाइ बुझाइ गरेर चाहिँ त्यो ठुलो क्षति हुनबाट बचाएको छ। त्यसले गर्दा सामान्य रूपमा चाहिँ अब त्यो झडप भएको हो, तर त्यसलाई बचाउने काम भएको छ। यसरी चाहिँ हामीले बुझ्नुपर्छ सर।
अब टाउकै फुटेर मान्छेहरू चाहिँ त्यहाँका सर्वसाधारण काठमाडौँ उपचारका लागि आएछन्, टाउको फुटुन्जेल चाहिँ हेरेरै बस्नु पर्ने नेपालको सुरक्षाकर्मी।
होइन, स्वाभाविक हुन सक्दछ कि झडप भइसकेपछि त्यो अब कहाँ के हुन्छ भन्ने कुरा त हामीले त्यतिखेर झडपको दौरानमा त अब थाहा हुँदैन नि त, त्यसले गर्दा भएको हुनसक्छ।
होइन, झडपको स्थिति आउनुभन्दा अगाडि चाहिँ नेपालको सुरक्षाकर्मीले के हेरेर बसेको थियो त्यहाँ?
अनि अब मैले अहिले पनि भने यो दुई देशको बिचको सम्बन्ध समन्वय र दुई देशको बिचको सौहार्दताको कुरा हो नि। यी भनेको हामीले चाहिँ अहिले जस्तो कि त्यहाँको प्रहरीले अथवा कसैले भन्दा पनि त 10 गजा क्षेत्र भनेको दुई देशको बिचको सम्बन्धको कारणले गर्दा आउँदैमा चाहिँ न उताको प्रहरीले के गर्न सक्ने अवस्था थियो, न यताको प्रहरीले के गर्न सक्ने अवस्था थियो।
ए भनेपछि हजुर
त्यो कुरा त फेरि उनले चाहिँ रिपोर्टिङ गरेर ल यसलाई यस्तो भयो भने 81 उनीहरूले आए, त्यहाँको जनतालाई आए त्यो बाँध बाँधिदिए अथवा चाहिँ बोरा हालेर बाँध बाँधिदिए, त्यसपछि मात्रै नै यो कुरा उठेको हो।
हजुर, भनेपछि चाहिँ दुई देशको सम्बन्धका कारण उनीहरूले बाँध हाले पनि त्यो चाहिँ बचावटको लागि कुनै चाहिँ केही गरे पनि हामी चाहिँ चुप लाएर बस्या हो।
चुप लागेको त कहाँ हो र त, त्यही भएको हुनाले स्थगित भएर चाहिँ अहिले त्यहाँ बाँधहरू बाँध्न दिएको छैन, त के गर्न दिएको छैन त, चुप लागेर बसेको त बाँध उनीहरूले बाँध्थेन नि त, त्यो पनि हेर्नु पर्यो नि त।
हजुर हजुर कोइरालाज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि म केही श्रोताका प्रश्नसहित आउनेछु। यहाँलाई केही बेर टेलिफोन सम्पर्कमा रहिदिनु आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले लगातारको वर्षासँगै देशका विभिन्न भागमा बाढी पहिरोले पुर्याएको जनधनको क्षति र विपद व्यवस्थापनमा भइरहेको सरकारी प्रयासका सम्बन्धमा गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालासँग कुराकानी गरिरहेका छौँ। यादवजी, पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
धेरै श्रोताले चाहिँ प्रश्न टिपाउनु भएको छ, संक्षिप्त जवाफ दिनुहोला यहाँले। पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ चापागाउँ ललितपुरबाट, क्षति धेरै भएका छन्, बाढी पहिरोले भूकम्प पीडितले उचित क्षतिपूर्ति नपाएको अवस्थामा मन्त्रालयले के काम गरिरहेछ भनेर सोध्नु भएको छ।
धन्यवाद यहाँलाई। अब मेन त हामीले भूकम्प पीडितहरूको लागि चाहिँ कार्य सञ्चालन भइसकेको छ। विभिन्न ठाउँमा सम्झौता भएर चाहिँ रकम बाँड्ने प्रोसेसमा गइसकेको छ। केही प्राविधिक कठिनाइको कारणले गर्दा ढिलो भएको, तर काम सम्पन्न भयो, सुरु भइसकेको अवस्था छ त्यहाँ। र बाढी पीडितको लागि चाहिँ हामीले तात्कालीन अवस्थामा चाहिँ केही राहतहरू हामीले दिने निर्णय गरेर चाहिँ हामीले दिइसकेका छौँ। जस्तो कि 10,000 घर पूर्ण रूपले चाहिँ यो नष्ट भएको छ भने 10,000देखि 25,000सम्म दिने र पर मृत्युलाई 40,000का दरले दिने र चाहिँ खाद्यान्न र चाहिँ बस्ने व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले निर्णय गरेर पठाइसकेको छ। त्यो अनुसार कार्य भइरहेको छ अहिले। अब अरू दीर्घकालीन योजना फेरि बनाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ केही समय लाग्न सक्छ।
रामकृष्ण श्रेष्ठले इमाडोलबाट अलि व्यङ्ग्यात्मक पाराले सोध्नु भएको छ। उहाँले बाढी र पहिरो जाँदा सरकारी कर्मचारीलाई दसैँ आउँछ भन्छन्, कमाउने थलो मात्रै भयो है, खै त प्रभावकारी नियन्त्रण आजसम्म भनेर सोध्नु भएको छ।
त्यो हेराइ हो, आफ्नो आफ्नो दृष्टिकोण र हेराइ हो। त्यतिखेर सरकारी कर्मचारीले जति खटेर सम्पूर्ण राखिदिने हो भनेदेखि यो देश कहाँ पुग्दथ्यो? त्यो भूकम्पको बेलामा त म प्रमुख जिल्ला अधिकारी उनी थिएँ, म ललितपुरमै थिएँ। त्यतिखेरको समयमा चाहिँ मान्छेहरू कहाँ हुनुहुन्थ्यो उहाँहरूले पनि त्यो विचार गर्नुपर्छ। उहाँ व्यङ्ग्यभन्दा पनि काममा बढी ध्यान दियौँ हामी। यदि काहीँ गल्ती छ भने त्यो ठाउँमा सच्याउनुपर्छ।
हजुर। अभिषेक दाहालले सोध्नु भएको छ झापाबाट, जोखिमयुक्त क्षेत्रमा रहेका बस्तीहरू व्यवस्थापनमा सरकारले के कार्य गरिरहेछ भनेर सोध्नु भएको छ।
हामीले जोखिमयुक्त क्षेत्रलाई चाहिँ अन्यत्र स्थानान्तरण गर्ने र दीर्घकालीन योजना बनाएर त्यो ठाउँमा चाहिँ बस्ती विकास गर्ने भन्ने कुरा चाहिँ सरकारी नीति छ। र अहिले त्यो यो डिजास्टर गएको ठाउँमा अथवा त्यस्तो हुने ठाउँ जतिलाई चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर्ने भनेर चाहिँ जग्गा जमिन लिने चाहिँ सहरी विकास मन्त्रालयले त्यो ठाउँमा चाहिँ बस्ती विकास गर्ने र चाहिँ विस्तार गर्ने भन्ने योजना अहिले हामीले अगाडि सारेका छौँ।
श्यामप्रसाद शाहले सोध्नु भएको छ सप्तरीबाट, सप्तरीको 10 गजा क्षेत्रमा भएको घटनामा तिलाठीमा भएको क्षेत्रमा सर्वसाधारण बीच झडप हुँदा प्रशासनले खासै चासो दिएको थिएन, म पनि यही स्थानमा थिएँ, तर तपाईँले अहिले झुटो बोले जस्तो लाग्यो भनेर सोध्नु भएको छ।
होइन, झुटो बोल्नुपर्ने कारणै छैन नि। त्यो त झन् उहाँ यहाँ प्रत्यक्षदर्शी उहाँ हुनुहुँदो रहेछ। त्यसको लागि दुवै पक्ष हामी त संवेदनशील छौँ। 10 गजा क्षेत्र लगायत क्षेत्रमा हामी चाहिँ केन्द्रीय रूपमा वार्ता पनि गरिरहेछौँ। हामीले इन्डिया सरकारसित चाहिँ पटक पटक यसको बारेमा चाहिँ तपाईँहरूले रोकिदिनुहोस् भनेर अनुरोध गरिरहेछौँ। अब त्यहाँ हाम्रो स्थानीय रूपमा चाहिँ सिडिओ साहब आफै जानुभएको छ, यहाँ सितै बसेर छलफल गर्नुभएको होला, निरीक्षण गर्नुभएको छ। हाम्रो प्रहरी प्रशासन त्यो ठाउँमा पर्याप्त रूपमा पुगेको छ। अब यो दुई देशको बिचको कारणले गर्दा आउने मान्छे केही कमी कमजोरी भएको हुनसक्दछ, त्यसलाई सच्याउने कोसिस गर्छौँ हामी।
नेत्र केसीले सोध्नु भएको छ सुनसरीबाट, हरेक वर्ष बाढीले ठुलो चाहिँ क्षति पुर्याउने नदी नियन्त्रण र व्यवस्थापनमा चाहिँ ध्यान दिन सक्नु भएको छैन कि अन्य मन्त्रालयसँग समन्वय किन हुन सकिरहेको छैन भनेर सोध्नु भएको छ।
निश्चय नै नेत्रजी, अब यो कुरा चाहिँ अब हामीसित रहेका यी जुन भौगोलिक स्थिति र हामीसित रहेका चाहिँ जुन यो प्राकृतिक प्रकोपहरू छन् त्यसको लागि सामञ्जस्यता आवश्यक पर्दछ र समन्वय आवश्यक पर्दछ। त्यसको लागि चाहिँ रकमको पनि आवश्यक पर्दो रहेछ। त्यसले गर्दा साधन स्रोतको कमीको कारणले गर्दा भूक्षय चाहिँ बढेकै हो र नदी तटीय क्षेत्रलाई हामीले नियन्त्रण गर्न नसकेको हो। तर यद्यपि त्यति हुँदाहुँदै पनि हामीले यसलाई प्रयास गर्न निरन्तर रूपमा प्रयास गरिरहेका छौँ र योजनाबद्ध तरिकाले नदीहरूलाई चाहिँ कटान क्षेत्रबाट बचाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ र त्यो प्रत्येकचोटि हामीले नीतिमा पनि बोलेका छौँ, हामीले कानुनमा पनि त्यो कुरा उल्लेख गरेका छौँ। तर साधन स्रोतको अपर्याप्तको कारणले गर्दा त्यसलाई सफल हुन सकिरहेको अवस्था होइन।
कोइरालाजी, अब मेरो प्रश्न तपाईँलाई, प्रभावितको राहत तथा उद्धारका लागि अहिलेसम्म अब अलिकति प्रभावकारी नदेखिनुको कारण चाहिँ हामीसँग यो क्षमता छैन कि, दक्षता छैन कि, स्रोत तथा साधनको कमी छ कि, उपयुक्त समयमा चाहिँ माथिबाट हुनुपर्ने निर्देशन आइरहेको छैन कि, के भइरहेछ खास?
अब यी सबै कुरालाई मैले समष्टि रूपमा के भन्छु भने साधन स्रोतको हामीसित त्यति पर्याप्तता चाहिँ होइन, तर यद्यपि हामीसित भौगोलिक बनोट चाहिँ एकदम असजिलोपन छ।
हजुर हजुर
हामीसित रहेको भौगोलिक बनोट कारणले गर्दा हामीसित 5 दिन 7 दिनको बाटोमा पहिरो गयो भने त्यो ठाउँ पुग्नको लागि न हेलिकप्टर पुग्न सक्छ अहिलेको मौसमको प्रतिकूलताको समयमा, न हामी हिँडेर जान सक्दछौँ अनि न गाडीमा जान सक्छौँ।
हजुर हजुर
त्यसले गर्दा पनि अलिकति ढिलो हुन्छ। तर रूपले उद्धार कार्यमा चाहिँ नेपालको सुरक्षा निकाय अन्तर्राष्ट्रिय जगतमा कल्लेको चाहिँ हो। यहाँले गत वर्षको भूकम्पको बेलामा धेरै विदेशीहरू आएर सबैले के भने नेपालको सेना, नेपालको प्रहरी, नेपालको सशस्त्र प्रहरी भनेको चाहिँ यो मानवीय उद्धार कार्यको लागि संसारमा एक नम्बरमा गनिने रहेछ भन्ने कुरा चाहिँ अजरबैजानको एकजना मलाई कर्नेलले भनेको थियो।
हजुर,
त्यसपछिबाट इन्डियाको लगायतको सबै त्यहाँ हामीसित छलफल हुँदा पनि उहाँहरूले त्यो हामीले गरेको देखेपछि उहाँहरूले त्यो कुरा भन्नुभएको थियो। तर हामीसित रहेको समस्या चाहिँ कहाँ भने भौगोलिक विकटताको कारणले गर्दा हुनेमा र चाहिँ यो मौसमको प्रतिकूलताको कारणले गर्दा हामीले समयमा नपुगेका मात्र हौँ। पुगिसकेपछि खोज तथा उद्धारमा हाम्रो सबभन्दा फास्ट नै छ।
जस्तो अब यो पछिल्लो समय जल तथा मौसम विज्ञान विभागले सूचना प्रणाली यो सम्भावित विपदको पूर्वानुमान गर्ने सम्बन्धमा सूचना प्रणाली ल्याएको छ, उहाँले तपाईँलाई जानकारी पनि दिनुहुन्छ होला यसको बारेमा। तपाईँहरू चाहिँ ती ठाउँहरूमा पहिले पुग्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यसको लागि तटीय क्षेत्रमा हो त्यो चाहिँ सबभन्दा मेन कुरा चाहिँ जस्तो कि ल्यान्डस्लाइडको अथवा चाहिँ यो पहिरोको चाहिँ थाहा हुँदैन कसैलाई पनि त्यो कहाँबाट कसरी हुन्छ भन्ने कुरा।
हजुर हजुर हजुर
तर बाढीको बारेमा हामीलाई त तुरुन्तै जानकारी भएको हुनाले यसपालि तटीय क्षेत्रमा भनौँ न गण्डकी त्यत्रो उर्लेर आउँदा हामीले सुरक्षित गर्न सक्यौँ, कोशी हामीले सुरक्षित गर्न सक्यौँ, महाकाली लगायतको क्षेत्रहरू बबाई लगायतमा हामीले चाहिँ त्यो मान्छेहरूलाई उद्धार गऱ्यौँ। कारण के थियो भने एसएमएसद्वारा चाहिँ सजग बनाएको थियो, अनि हामीले त्यो ठाउँमा तुरुन्तै त्यो पुगेर चाहिँ सूचना दिने, उहाँहरूलाई इभ्याकुएसन गर्ने, त्यहाँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने लगायतको काम हामीले तुरुन्तै गर्न सकेका थियौँ। किनभने 1-1.5 घन्टा 2 घन्टासम्म हामीसित समय हुन्छ नि, माथिल्लो तटीय क्षेत्रमा आएको बाढी त तल्लो तटीय पुग्नको लागि समय हुने भएको हुनाले हामीले त्यसलाई तुरुन्तै गएर चाहिँ इभ्याकुएसन गर्दछौँ र त्यो हामीले समानात्मक ढङ्गबाट गइरहेका हुन्छौँ त्यहाँ।
हजुर कोइरालाज्यू, कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ हामी। यो तपाईँले केही समय अगाडि भूकम्प प्रभावितको लागत निकाल्नु भएको थियो, जुन तथ्याङ्क निकाल्नु भएको थियो त्यो गलत भनेर चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनः लगत सङ्कलन गरेको थियो। यो बिचमा तालमेल नमिलेको थियो के थियो? जाँदा जाँदै अलिकति फरक प्रसङ्गमा।
धन्यवाद छ। तालमेल नमिलेको होइन, तात्कालीन अवस्थामा त्यो राहत वितरणको सिलसिलामा चाहिँ हामीले त्यो लगत निकालेका थियौँ। जस्तै एउटा घरमा 5जना मान्छे बस्दछन्, अहिले चाहिँ पुनर्निर्माण प्राधिकरणले के निकाल्यो भने घर कतिवटा नोक्सान भएछ घर निकालो, हामीले परिवार सङ्ख्या निकाल्यौँ। एउटा जस्तो तपाईँ भन्नुहोस् काठमाडौँ उपत्यकामा भन्यो भनेदेखि एउटा घरमा चाहिँ यो नेवार कम्युनिटीमा चाहिँ 3जना 4जना पनि छुट्टिएर बसेका हुन्छ, हामीले त छुट्टेको परिवार बेग्लै बेग्लै भनेर निकालेका छौँ। अब उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ एउटा घर भत्केको हुनाले एउटा निकाल्नु भयो, दुइटैको कुरा गलत होइन।
हजुर
हामीले निकालेको पनि सही नै थियो, यहाँले निकालेको पनि अहिलेको पनि सही नै छ। किनभने घरको निकाल्दा त त्यो एउटै निस्किन्छ नि, तर परिवार पो त्यहाँ 3जना बसेका थिए त विभिन्न कोठामा हो।
हजुर हजुर
त्यसरी हामीले अलिकति केही मिसअन्डरस्ट्यान्डिङ भएको हो।
हजुर हजुर कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। केही कुराहरू चाहिँ गृह मन्त्रालयको तर्फबाट राख्न मौका र सर्वसाधारण केही जिज्ञासाहरू चाहिँ मेटाउने कोसिस गरेछु, यसको लागि यहाँलाई धन्यवाद छ।
हस्, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले लगातारको वर्षासँगै देशका विभिन्न भागमा बाढी पहिरोले पुर्याएको जनधनको क्षति र विपद व्यवस्थापनमा भइरहेको सरकारी प्रयासका सम्बन्धमा गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालासँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा हामी भोलि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी गङ्गाराम र दीपक सापकोटासहित म अनिल परियार बिदा माग्छु। नमस्कार।